आदरणीय भक्तजन, हजुरहरू सबैलाई ऋषि पञ्चमीको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो सनातन युट्युब च्यानलमा पनि स्वागत गर्न चाहन्छु। आज हामी ऋषि पञ्चमीको व्रत कथा श्रवण गर्नेछौँ। कथा यसरी सुरु हुन्छ। परापूर्वकालमा नैमिषारण्य नामक पुण्य क्षेत्रमा तपस्या नै धन भएका शौनकादि 88,000 ऋषिहरूको एउटा ठुलो र अनेकौं वर्षमा समाप्त हुने दीर्घकालीन यज्ञ गरिरहेका थिए। त्यही मौकामा एक दिन चाहिँ सुतजी भ्रमण गर्दै त्यहाँ आइपुग्नुभयो र सुतजी आएको देखेपछि उहाँलाई चाहिँ सिंहासनमा बसाली शौनकादि ऋषिहरूले पाप नाश गर्ने कथा सुन्ने इच्छा व्यक्त गर्नुभयो। अनि तारागणका माझमा चन्द्रमा झैँ सुशोभित भएका सुतजीले व्यासजीबाट सुनेको र भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई सुनाउनु भएको कथा त्यहाँ सुनाउन थाल्नुहुन्छ। हे देवताका पनि देवता, हजुरले पहिले पनि अनेकौं व्रत कथा सुनाउनु भयो, तर अब पाप नाश गर्ने एक अर्को कथा मलाई आज्ञा होस् भनेर चाहिँ युधिष्ठिरजी महाराजले सोध्नुहुन्छ। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, अब म पाप नाश गर्ने एउटा ऋषि पञ्चमीको कथा भन्दछु। यो व्रत गर्नाले नारीहरू ठुलो पापबाट मुक्त हुन्छन् भनेर भगवानले भन्नुहुन्छ। तब युधिष्ठिरजी महाराज भन्नुहुन्छ, हे गोविन्द, त्यो कुन पञ्चमी हो, कस्तो त्यसको प्रभाव छ, त्यो कसरी ऋषिपञ्चमी कहियो? हे केशव, हे जनार्दन, यो ऋषि पञ्चमीको व्रत गर्नाले नारीहरू कस्तो पापबाट चाहिँ मुक्त हुन्छन्? हे केशव, यस संसारमा अनेक थरीका पापहरू छन्, त्यो ऋषि पञ्चमीको व्रत गर्नाले नारीहरू कस्ता चाहिँ पापबाट मुक्त हुन्छन्, सम्पूर्ण कुरा आज्ञा होस् भनेर चाहिँ युधिष्ठिरजी महाराजले भगवानलाई भन्नुहुन्छ। तब भगवानले आज्ञा गर्नुहुन्छ, हे राजन, जुन नारी परसरेको अथवा रजस्वला भएको बेला थाहा पाएर वा नजानेर पनि दुष्ट बुद्धि लिएर गृह कार्यमा गरिरहन्छे, लागिरहन्छे अनि स्पर्शहरू गर्दछे भने त्यस नारीलाई निकै भयङ्कर ठुलो पाप लाग्दछ। त्यस पापले त्यो अवश्य पनि नरकमा पर्दछ। फेरि जे हेतुले परसरेकी नारी त्याग्न योग्य हुन्छन् त्यो बिस्तारै विस्तारमा सुन्नुहोस्। हे युधिष्ठिरजी महाराज, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारै जातले रजस्वला नारीलाई घरको एकातिर राख्नुपर्दछ। यसको कारण के भने पूर्वकालमा देवराज इन्द्रले विप्रांश वृत्रासुरलाई मार्दा उनलाई ब्रह्म हत्याको पाप लागेको थियो। हे धर्मराज, वृत्तासुरलाई मार्ने देवराज इन्द्र त्यस ब्रह्म हत्याले आत्तिएर त्यस ब्रह्म हत्याबाट मुक्तिका लागि चाहिँ उनी चाहिँ पितामह ब्रह्माजी कहाँ पुगे। हे युधिष्ठिर, ब्रह्माजीको सहयोगी देवताहरूसित केही बेर सल्लाह गरी प्रसन्न मनले इन्द्रलाई त्यो ब्रह्म हत्याबाट मुक्त पारिदिए, अर्थात् छुटाइदिए। अनि ब्रह्माजीले त्यो ब्रह्म हत्यालाई चार भागमा विभाजन गरिदिनु भयो, अर्थात् अलग अलग पारिदिनु भयो। अनि ब्रह्माजीले त्यसलाई चार स्थानमा फालिदिनु भयो। हे पाण्डुनन्दन, त्यो चार भागमध्ये प्रथम भाग अग्निको पहिलो ज्वालामा, अनि दोस्रो भाग नदीमा आएको प्रथम बाढीमा अथवा त्यसको फिजमा, तेस्रो भाग पर्वतहरूमा बग्ने गेरु रङको जस्तो पानीमा र हे राजन अन्तिम र चौथो भाग स्त्रीहरूको मासिक स्रावमा बाँडिदिए। हे महाराज, यही कारण परसरेको प्रत्येक स्त्रीहरूलाई चारै जातले प्रत्येक महिना स्वयं ब्रह्माजीको आज्ञा अनुसार सतर्क र सावधान रहेर अलग्ग बसाल्नु पर्दछ। किनभने नारी रजस्वला भएको प्रथम दिन चाण्डालिनी समान हुन्छ, अनि दोस्रो दिन ब्रह्मघातिनी र तेस्रो दिन धोबिनी समान मानिन्छ, अनि चौथो दिन स्नान गरेर शुद्ध मानिन्छ। त्यही रजस्वला भएको 3 दिनभित्र जानेर वा नजानेर छातछुत गरेको पाप लाग्दछ। त्यही पाप नाश गर्नका लागि यो पवित्र ऋषिपञ्चमी व्रत गर्नै पर्दछ भनेर भगवानले चाहिँ युधिष्ठिरजीलाई भन्नुहुन्छ। अनि फेरि भन्नुहुन्छ, हे राजन, यो ऋषि पञ्चमीको व्रत समस्त पापबाट मुक्त पार्ने अनि अन्य गर्न नहुने काम गरेको छ भने पनि पाप नष्ट पार्दछ। अतः चारै वर्ण अर्थात् ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र सबै जातिका नारीहरूले यो व्रत गर्नुपर्दछ। यसै विषयमा म एउटा कथा जुन पूर्वकालमा भइसकेको छ त्यो कथा म तपाईँलाई सुनाउँदछु। धेरै वर्ष पहिले चाहिँ सत्ययुगमा विदर्भ नाम गरेको एउटा नगरमा एकजना राजा थिए।
ती राजा आफ्ना चार वर्णका प्रजाहरूलाई पुत्रवत पालन गर्दथे। तिनकै राज्यमा वेद वेदाङ्ग निपुण एक ब्राह्मण निवास गर्दथे। हे महाराज, तिनको नाम सुमित्र थियो र ती अन्य प्राणीको खुसीमा नै आफ्नो खुसी मान्दथे। अनि तिनको जीविकाको साधन एकमात्र खेती थियो। ती विप्रकी पति सेवामा लागिरहने उत्तम स्वभावकी भएकी तथा अनेक सेवक र बन्धुवर्ग भएकी प्रसिद्ध पतिव्रता पत्नीको नाम थियो जयश्री। सुन्दर देह भएकी ती जयश्री वर्षा ऋतु लागेकोले निकै चिन्तित भएकी थिइन्। आफ्नो गृह कार्य र खेतीको काममा पनि हेरविचार गर्नु परेकोले आकुल चित्त भएकी, सोझो बानी भएकी ती खेतीका काममा लागिरहन्। हे महाराज, यही क्रमले एक दिन तिनले आफू रजोवती भएको थाहा पाइन्। तापनि कार्यभारले गर्दा मासिक धर्ममा पनि तिनले घरका कामहरू गर्न छाडिनन्। हे युधिष्ठिरजी महाराज, ती जयश्रीले रजस्वला भएको अवसरमा पनि घरका सबै वस्तु छुँदै रहिन्। त्यसको केही कालपछि जयश्रीका पति सुमित्र र स्वयं ती पनि मरिन्। यस्ता प्रकारले ती दुवै दम्पति आफ्नो कर्मको वशमा हुँदा भए। हे महाराज, त्यसरी सुमित्र ब्राह्मणकी स्त्री जयश्री रजस्वला भएको बेला पनि स्पर्श गरेको पापले कुकुर्नी भएर जन्मिन् र तिनका पति सुमित्र चाहिँ आफ्ना पति व्रता स्त्रीको संसर्गको दोषले गर्दा गोरु भएर जन्म लिँदा भए। हे युधिष्ठिर, आफ्ना कर्मको वशमा भएर पनि यस प्रकारले ती दम्पति गोरु र कुकुर्नीको योनिमा पुगे र सला भएको अवस्थामा छाछुत गरेको दोषले ती दम्पतिहरू पशुको जन्म पाउँदा भए। तापनि स्त्री पुरुषको परस्परमा हुनुपर्ने धर्मको पालना गरेको हुनाले ती दुवैलाई आफ्नो पूर्वजन्मको सम्झना बनिरह्यो। हे महाराज, ती दम्पति अघिल्लो जन्मको पापलाई स्मरण गर्दै आफ्नै छोराको घरमा थिए। ती सुमित्रको छोरो पनि सदैव मान्यजनहरूको आज्ञा पालन गर्न तयार रहन्थ्यो। हे राजन, ती दम्पतिको पुत्र सुमति देवता अतिथिहरूको स्वागत श्रद्धापूर्वक गर्दथ्यो। यस्तैमा पिताको मृत्यु भएको दिन आयो अनि पिताको श्राद्धका दिन सुमतिले आफ्नी स्त्री चन्द्रावतीलाई भने, हे उत्तम बुद्धि भएकी, मन्द हास्यले चित्त हरण गर्ने सुन्दरी, आज मेरा पिताको तिथि हो। हे सुमुखी, ब्राह्मणलाई भोजन गराउनु पर्दछ, अतः सबै खाले खाने वस्तु तयार पार, उत्तम खाने वस्तु। अनि आफ्नो पति सुमतिको आज्ञा अनुसार सबै वस्तुहरू ती सुन्दरीले राम्रोसित तयार पारिन्। हे राजन, त्यही अवसरमा चन्द्रवती काममा अल्झिएको मौकामा पायसको पात्रमा सर्पले विष हालिदियो, अर्थात् ब्राह्मणले भोजन गर्ने पायस विषयुक्त पारिदियो। त्यो देखेर यो पायस खाई सबै ब्राह्मणहरू मर्नेछन् भन्ने भयभीत भएकी त्यो कुकुर्नीले खाने वस्तु पकाएको सबै पात्रहरू छोइदिए। अनि चन्द्रावतीले त्यसरी छोएको देखेर कुकुर्नीलाई बल्दो अगुल्टोले बेसरी कुटिन् र चन्द्रावतीले तयार पारिसकेको सबै वस्तु फालेर तत्काल फेरि अर्को खाद्य सामग्री तयार पारिन्। अनि ब्राह्मण भोजन गराएर बाहिर ढोकामा बसेकी कुकुर्नीलाई अलिकति जुठोसम्म खान दिइनन्। हे राजन, त्यस दिन त्यो कुकुर्नी भोकै बस्न बाध्य हुनु पर्यो। अनि रात परेपछि भोकले व्याकुल भएकी त्यो कुकुर्नी आफ्नै पति गोरुको नजिकै गइन् र भन्न थालिन्, हे नाथ, म आज भोकी छु, खाने वस्तु केही पनि दिएनन्, जुठो पिठो पनि पाइन, म अहिले भोकले अत्यन्तै व्याकुल भइरहेको छु। अन्य दिन त्यो पुत्रले पुरा पात चाट्न दिन्थ्यो, तर आज त्यो पनि दिएन। हे राजन, आज त्यो पुत्रले अलिकति जुठो पात खान दिएको भए पनि सन्तोष हुन्थ्यो। फेरि आज पायसमा सर्पले विष हालिदिएको थियो। यो पायस खाएपछि अवश्य ब्राह्मणहरू मर्दछन् भन्ने विचार गरेर मैले पायस छोइदिएँ। त्यो देखेर चन्द्रावतीले मलाई अगुल्टोले बेसरी कुटी, त्यो चुटाइले मेरो सर्वाङ्ग दुखिरहेको छ, कम्मर नै भाँचियो, अब म के गरौँ? यति सुनेर गोरुले भन्यो, हे भद्रे, म के गरौँ? तेरो पापले गर्दा मैले भारी बोक्नु परिरहेको छ, क्षीण शक्ति भएको छ, तिमी नै भन म के गरौँ? आज पनि मलाई त्यो पुत्रले खेतमा लगेर दिनभरि खेत जोति नै रह्यो। हे राजन, त्यो गोरुले भन्दै गयो, म भोकोलाई मुखमा जाबी बाँधेर बेसरी कुट्यो, त्यसले श्राद्ध गरेको पनि व्यर्थ छ, किनकि आज मलाई साह्रै कष्ट भयो। श्रीकृष्ण भगवान आज्ञा गर्नुहुन्छ, हे महाराज, यस्ता प्रकारले ती दुवै दम्पतिहरू आपसमा कुरा गर्दै गरेको बेला छोराले सुनेर ती सुमतिले यी दुवै त मेरा पूर्व जन्मका मातापिता पो रहेछन् भनेर बुझेर तत्काल खाना दिए। अर्थात् त्यस रात्रिकै बिचमा आफूलाई खान राखेको सारा वस्तु खान दिए। हे महाराज, आफ्ना ती दुवै मातापिताको त्यस्तो गति भएको थाहा पाएपछि छोरो सुमति निकै चिन्तामा पर्यो र हे युधिष्ठिर, म मातापिताको यो कष्टको विषयमा जान्ने प्रयत्न गर्दछु। यो नजानेसम्म म शान्तिले बस्दिनँ। यस्तो निश्चय गरेर ती सुमति नामका ब्राह्मण वनमा प्रस्थान गरे। वनमा पुगेर अनेकौं तपस्वी, ज्ञानी, ध्यानी, धर्मात्मा ऋषिमुनिहरूलाई दण्डवत प्रणाम गरेर अन्त्यत नम्रताका साथ आफ्ना मातापिता के गर्नाले उद्धार हुन्छ भन्ने प्रश्न गरे, अर्थात् उनीहरूलाई सोधे। सुमतिले भने, हे दृढमती भएका तपस्वी ऋषि मुनि सज्जन हो, मेरो एक प्रश्नको उत्तर जान्ने इच्छा छ। सुमतिले बिन्ती गरे, हे ऋषि मुनि हो, सज्जन हो, मेरा मातापिता यस अवस्थामा कुन कर्मको दोषले प्राप्त भएको हो? अब यस पापबाट कसरी मुक्त हुन सक्दछन् भनेर सोद्धछन्। श्रीकृष्णजी आज्ञा गर्नुहुन्छ। सुमतिको निकै कष्टपूर्वक सोधिएको त्यो प्रश्न सुनेर पूर्वापर सबै जान्ने र दयाका खानी भएका सर्वतप नाम गरेका ऋषिले सुमतिका मातापिताको मुक्तिका लागि यस्तो बताए। अर्थात् ऋषिले भने, हे सुमते, तिम्रा मातापिताले पूर्वजन्ममा आफ्नो घरमा बालकहरूले झैँ खेल गरे। हे विप्र, तिम्री आमाले रजस्वला भएको जानेर पनि त्यस बखत बारिनन् र सबै छाइछुइ गरिन्। त्यही पापको परिणामस्वरूप तिनले कुकुर्नीको जन्म पाएकी हुन्। तिम्रा पिता पनि उनकै संसर्गको दोषले गोरु भएर जन्मिए। अब ती दुवैको मुक्तिको निम्ति तिमीले पाप मोचक ऋषि पञ्चमीको व्रत गर। अथ तिमी 7 वर्षसम्म लगातार पत्नीसहित यत्नपूर्वक र सप्त ऋषिको पूजा गर र व्रत गर। हे विप्र, व्रत गरेको 7 वर्ष पूर्ण भएपछि धनको लोभ नगरिकन आफ्नो शक्ति अनुसार उद्यापन पनि गर्नुपर्दछ। ऋषि पञ्चमीको व्रत र उद्यापनमा पूजा समाप्त भएपछि भोजनमा साग, निवार कि चामल हलो नलाएको खानु, कि त कन्दमूल, फल, आलु, सकरखण्ड आदि खान मिल्छ। हलो जोतेर उत्पन्न भएको कुनै पनि अन्न खान हुँदैन। भाद्र महिनाको शुक्लको पक्षको पञ्चमी प्राप्त भएपछि मध्याह्नको बेलामा स्वच्छ जल बग्ने नदी वा तलाउ आदिमा गई अपमार्गको 360 डाँठ प्रथम दतिउन गर्नु। हे ब्राह्मण, आयुर्बले यशोवर्च प्रजा पशु वसिनी च। यस मन्त्रले चाहिँ तपाईले मुख दुर्गन्ध छ भने त्यो दाँत सफा पार्ने र माटो दली स्नान गर्ने। त्यसपछि अमलाको चूर्ण र तिलको पिनाले कपाल सफा गरी नवीन वस्त्र धारण गरेर एकचित्त भई तन मन अरू धन्ती सहित सप्त ऋषिहरूको पूजा गर्नु। जमदग्नि, वशिष्ठ, कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र र गौतम यही मन पञ्चोपचार वा षोडशोपचारले प्रसन्न चित्त रही सप्त ऋषिहरूको पूजा गर्नु। हे सुविज्ञ विप्र, ऋषि पञ्चमीको व्रत गर्नाले रजस्वला भएको बेलामा स्पर्श हुन गएको दोष नाश हुन्छ, यसमा कति पनि शङ्का छैन। तब भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर, ती विज्ञ सुमतिले श्रेष्ठ ऋषिको उपदेश सुनेर घरमा गई पत्नी समेत भक्ति श्रद्धापूर्वक 7 वर्षसम्म लगातार ऋषि पञ्चमीको व्रत गरे। त्यो पाप नाशक ऋषि पञ्चमीको व्रत सुमतिले ऋषिको उपदेश अनुसार पुरा गरेर त्यस व्रतको उत्तम फल मातापितालाई सङ्कल्प गरेर दिए। त्यस पञ्चमीको व्रतको अक्षय पुण्यले सुमतिकी माता कुकुर्नीको योनिबाट मुक्त भइन् र हे पाण्डव श्रेष्ठ, उत्तम विमानमा बसेर उत्तम वस्त्र धारण गरेर हे धर्मराज स्वर्गपुरीको सुख भोग्न गइन्। त्यसपछि सुमतिका गोरु रूपका पिता पशु योनिबाट मुक्त भएर ऋषि पञ्चमीको व्रतको ठूलो प्रभावले स्वर्गपुरीमा बस्न गए। हे पाण्डुनन्दन, मन वचन वा देहले जुन जानेर वा नजानेर गरिएको पाप हुन्छ त्यो सम्पूर्ण पाप ऋषि पञ्चमीको व्रतको प्रभावले नष्ट भएर जान्छ। हे धर्मराज, त्यस व्रतको जो पुण्य फल प्राप्त हुन्छ, अब त्यो सुन्नुहोस्। हे राजन, अनेक अनेक व्रत गर्दा जे जति पुण्य प्राप्त हुन्छ र अनेक तीर्थहरू डुल्दा जति उत्तम फल प्राप्त हुन्छ, ठुल्ठुला दान गर्नाले जुन धर्म पाइन्छ त्यो सम्पूर्ण केवल ऋषि पञ्चमीको व्रत गर्नाले प्राप्त हुन्छ। जो स्त्री प्रतिवर्ष यो पञ्चमीको व्रत गर्दछे त्यो सदैव सुखी अनि सुख भोग गर्न पाउँदछे। रूप, गुण, शील, सौन्दर्य पूर्ण हुन्छ र पुत्र पौत्रादिले पनि युक्त हुन्छ। अनि यस लोकमा जीवित रहेसम्म र शरीर त्यागेपछि पनि उत्तम लोकमा बस्न पाउँछ। हे राजन, सम्पूर्ण सम्पत्ति दिने, समस्त पापहरूलाई नष्ट गरिदिने, त्यस्तै धन धान्य दिने, कीर्ति दिने, मुक्ति दिने, पुत्र नाति पनाति सन्तान वा वंश बढाउने, यो सबै ऋषि पञ्चमीको कथा सुन्ने र सुनाउनेको पनि समस्त पाप नाश गर्ने यो मैले हे राजन यति ठुलो व्रत कथाको महात्म्य तपाईँलाई श्रवण गराएँ, वर्णन गरेर सुनाएँ भनेर भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई सुनाउनु भएको र सुतजीले चाहिँ शौनकादि ऋषिहरूलाई बताउनु भएको जुन कथा थियो, यो कथा मैले हजुरहरूलाई श्रवण गराएँ। आजको कार्यक्रम कस्तो लाग्यो सुनेर अवश्य प्रतिक्रिया दिनुहोला र हाम्रो युट्युब च्यानल सनातनमा सधैँ यसरी नै जोडिरहनुहोला। माया, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।